नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
निरन्तर तेस्रो कारोबारको दिन पनि बढ्यो नेप्से। कारोबार रकममा पनि उल्लेख्य वृद्धि, तत्काल ठूलो कमजोरी नदेखिएको विज्ञको विश्लेषण। सपोर्ट रेसिस्टेन्स हेरेर सतर्क रणनीति अपनाउन सुझाव। पुँजी बजारमा भित्री कारोबार रोक्न बोर्डको नयाँ कदम। उजुरीहरू निशुल्क हटलाइन मार्फत गर्न आग्रह। भित्री कारोबारीलाई चुनौती। धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधनको तयारी। बोर्ड सञ्चालक समितिमा छलफल हुँदै प्रक्रिया केही क्षेत्रमा सहज र केही क्षेत्रमा कडा बनाउने तयारी। र बैंक तथा वित्तीय संस्थाका कर्मचारी कर्जा असुलीका क्रममा कुटपिट, कालो मोसो र दुर्व्यवहारको शिकार हुँदै कर्मचारीहरू त्रासको वातावरणमा काम गर्न बाध्य।
नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजार लगातार तेस्रो दिन पनि बढेर बन्द भएको छ। कारोबार रकममा पनि उल्लेख्य सुधार देखिएको छ। विज्ञहरूले यति बेला आत्तिहाल्नुपर्ने अवस्था नरहेको दावी गरिरहेका छन्। सपोर्ट र रेसिस्टेन्स हेरेर कारोबार गर्न विज्ञहरूले सुझाव दिएका छन्। एक रिपोर्ट।
बुधबार शेयर बजारको परिसूचक नेप्से निरन्तर तेस्रो कारोबार दिन पनि बढेर बन्द भएको छ। पछिल्ला दुई कारोबार दिनदेखि उकालो लागेको बजारले यस दिन पनि सोही प्रवृत्तिलाई निरन्तरता दिएको हो। यस दिन नेप्से परिसूचक 5.70 अङ्कले बढ्दै 2625.70 बिन्दुमा पुगेर बन्द भएको छ। बजार परिसूचकसँगै कारोबार रकममा समेत सुधार देखिएको छ। अघिल्लो कारोबार दिन मङ्गलबार 3 अर्ब 29 करोड रुपियाँको कारोबार भएको बजारमा बुधबार 332 स्टकको 58,096 पटकको कारोबार मार्फत 4 अर्ब 5 करोड 37 लाख 20 हजार रुपियाँ बराबरको 85,98,000 किता सेयर खरिद बिक्री भएको छ। यस दिन दुई कम्पनीका सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। स्वस्तिक लघुवित्त वित्तीय संस्था र एसवाई प्यानल नेपालको सेयर मूल्य अधिकतम सीमा अर्थात् सकारात्मक सर्किटमा पुगेको हो। त्यसैगरी नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 8.5% भन्दा बढीले बढ्दा चिर्खुवा हाइड्रो पावरको सेयर मूल्य करिब 5.5%ले वृद्धि भएको छ। कारोबारमा आएको बाराही हाइड्रो पावर पब्लिकको सेयर मूल्य भने यस दिन सर्वाधिक 10%ले घटेको छ। कारोबार रकमका आधारमा युनियन हाइड्रो पावर शीर्ष स्थानमा रह्यो। सो कम्पनीको बुधबार 22 करोड 78 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यसैगरी मञ्जुश्री फाइनान्सको कारोबार रकम 13.5 करोड रुपियाँ नाग्दा न्याङ्दी ग्रुप पावरको करिब 11.5 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। 13 उपसमूहमध्ये बुधबार 10 उपसमूहको परिसूचक बढेको छ भने 3 उपसमूहको परिसूचक घटेको छ। यस दिन वित्त उपसमूहको परिसूचक सर्वाधिक 1.75%ले बढेको छ। होटल तथा पर्यटन, निर्जीवन बिमा र व्यापार उपसमूहका परिसूचक भने सामान्य घटेका छन्। दैनिक चार्ट हेर्दा 2600 देखि 2620 बिन्दुको दायरामाथि टिक्न सफल भएको देखिन्छ। सो क्षेत्र हाल छोटो अवधिको महत्त्वपूर्ण सपोर्टका रूपमा काम गरिरहेको छ। 9 दिने मुभिङ एभरेज पनि करिब 2609 बिन्दुमा रहेकाले बजारमा तत्काल ठूलो कमजोरी देखिएको छैन। इचिमोकु क्लाउड विश्लेषण अनुसार नेप्से हाल क्लाउडको तल्लो भाग नजिक कारोबार भइरहेको छ। क्लाउडमाथि स्पष्ट ब्रेकआउट नआएसम्म बजार पूर्ण रूपमा बुलिस ट्रेन्डमा प्रवेश गरिसकेको अवस्था भने देखिँदैन। यद्यपि क्लाउडभित्र टिकाइरहन सक्नु बजारका लागि सकारात्मक सङ्केत मानिन्छ। आरएसआई सूचक 54को आसपास रहेकाले बजार न त ओभरबाउट र न त ओभरसोल्ड अवस्थामा रहेको देखिन्छ। यसले बजारमा थप माथि जान सक्ने ठाउँ अझै बाँकी रहेको सङ्केत गर्छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा सुधार भएको देखिनु बजारमा खरिद चासो बिस्तारै फर्किँदै गएको सङ्केत हो। चार्टमा अघिल्लो समय बनेको हायर लो संरचना कायम रहेकाले नेप्सेमा तत्काल ठूलो गिरावटको जोखिम कम देखिन्छ। यदि सूचकले 2650 देखि 2670 बिन्दुमाथि टिक्न सकेमा छोटो अवधिमा 2700 बिन्दुतर्फको प्रयास हुन सक्ने प्राविधिक विश्लेषकहरू बताउँछन्। तर 2600 बिन्दु तल झरेमा भने बजार पुनः 2580 आसपासको सपोर्ट परीक्षणमा जान सक्ने जोखिम पनि रहन्छ। समग्रमा हेर्दा नेप्से हाल साइडवेज ट्रेन्डभित्र अपसाइड बायस देखिएको अवस्थामा रहेको छ। लगानीकर्ताहरूले तत्काल आक्रामक निर्णयभन्दा पनि सपोर्ट रेजिस्टेन्स हेरेर सतर्क रणनीति अपनाउनु उपयुक्त देखिन्छ।
आजको बजारमा ब्रोकरको अवस्था हेर्दा ठुला ब्रोकरबाट बाई र सेल बराबर भएको देखिन्छ। 10 ठुला ब्रोकर मध्ये आजको बजारमा 5वटा ब्रोकरबाट तुलनात्मक रूपमा बढी बाई भएको छ भने 5वटा ब्रोकरबाट नै तुलनात्मक रूपमा बढी सेल भएको देखिन्छ। त्यस्तै टप 3 मा परेको 58, 49 र 48 नम्बरका ब्रोकरले भने आज बाई नै बढी गराएका छन्। स्टक अनुसार हेर्दा एसपीडीएल 85 नम्बरको ब्रोकरबाट 44,000 किता बाई भएको छ। त्यस्तै राधी 77 नम्बरको ब्रोकरबाट 39,000 किता बाई भएको छ। त्यसै गरी एलइसी 10 नम्बर ब्रोकरबाट लगानीकर्ताले 38,000 किता बाई गरेका छन्। यता सेलतर्फ भने 48 नम्बरको ब्रोकरबाट 54,000 किता सेल भएको छ। त्यस्तै EHPL 56बाट 31,000 किता र SNLI 91बाट 29,000 किता सेल भएको छ।
नेपाल धितोपत्र बोर्डले पुँजी बजारसँग सम्बन्धित विभिन्न सूचना त्यसैगरी उजुरीहरू हटलाइन मार्फत निशुल्क गर्न आग्रह गरेको छ। ग्लोबल मनी विक 2025 को अवसरमा बोर्डले लगानीकर्ताको पहुँच र सचेतना अभिवृद्धि गर्ने उद्देश्यले यस्तो व्यवस्था गरेको हो। बोर्डका अनुसार धितोपत्र लगानीसँग सम्बन्धित कुनै पनि जिज्ञासा वा उजुरी भएमा बोर्डको आधिकारिक वेबसाइट मार्फत हटलाइन नम्बरमा निशुल्क फोन गरेर जानकारी लिन वा गुनासो दर्ता गर्न सकिनेछ। बोर्डले यस सुविधाको अधिकतम उपयोग गर्न सबै लगानीकर्तालाई आग्रह गरेको छ।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ, अब बाँकी न्युज।
धितोपत्र दर्ता तथा निष्कासन सम्बन्धी नियमावली संशोधन गर्ने तयारी भएको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 संशोधनको प्रक्रिया अघि बढाएको हो। करिब एक वर्षभन्दा बढी समयदेखि भइरहेको गृह कार्यपछि संशोधन प्रस्तावहरू छलफलका लागि बोर्डले सञ्चालक समितिमा पेश गर्ने तयारी गरेको हो। बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठका अनुसार यसअघि गठन गरिएको अध्ययन समितिको प्रतिवेदन पूरा भइसकेको छ र सोही आधारमा नियमावली संशोधनका बुँदाहरू सञ्चालक समितिमा विस्तृत छलफल हुनेछ। समितिबाट पारित भएमा संशोधित नियमावली स्वीकृतका लागि अर्थ मन्त्रालय हुँदै मन्त्री परिषद वा अर्थमन्त्री समक्ष पठाइनेछ। संशोधन मार्फत निष्कासन प्रक्रिया केही क्षेत्रमा सहज र केही क्षेत्रमा कडा बनाइने तयारी छ। अब सबै क्षेत्रका कम्पनीका लागि एउटै मापदण्ड होइन, क्षेत्रगत रूपमा फरक मापदण्ड लागू गरिनेछ। जलविद्युत कम्पनीलाई उत्पादन सुरु गरेपछि मात्र निष्कासन अनुमति दिने, 90 रुपियाँ भन्दा कम नेटवर्थ भएका कम्पनीलाई निष्कासन नदिने व्यवस्था स्पष्ट पार्ने तयारी छ। त्यसैगरी संस्थापक सेयरको लक इन अवधि चरणबद्ध रूपमा खोल्ने, बुक बिल्डिङमा साधारण लगानीकर्ता र योग्य संस्थागत लगानीकर्ता बीच 40-60 को अनुपात तोक्ने तथा प्रिमियम मूल्यमा निष्कासन सम्बन्धी व्यवस्था परिमार्जन गर्ने प्रस्ताव छ। तर नियमावली संशोधन प्रक्रिया टुङ्गिन अझै समय लाग्ने अनुमान गरिएको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू यतिबेला तरङ्गित बनेका छन्। कर्जा असुलीका क्रममा कुटपिट, कालो मोसो र दुर्व्यवहारको शिकार भएका कारण उनीहरू तरङ्गित बनेका हुन्। पछिल्लो समय सप्तरीको रूपनी शाखामा कार्यरत ज्योति विकास बैंकका कर्मचारी ऋण असुलीका क्रममा कालो मोसो दल्ने र कुटपिटको घटनामा परेका छन्। यसअघि पनि विभिन्न जिल्लामा लघुवित्त वित्तीय संस्थाका कर्मचारीमाथि यस्ता आक्रमण दोहोरिँदै आएका छन्। 2079 सालमा लघुवित्त विरुद्ध व्यापक आन्दोलन हुँदा कर्मचारीहरू त्रासको वातावरणमा काम गर्न बाध्य भए। लघुवित्त वित्तीय संस्थाले ग्रामीण तथा विपन्न वर्गलाई बिना धितो कर्जा, उद्यमशीलता विकास र वित्तीय पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान दिएका छन्। लघुवित्त नभएको भए ग्रामीण क्षेत्रमा पुँजी परिचालन कठिन हुने र गरिबी न्यूनीकरणमा देखिएको प्रगति सम्भव नहुने विज्ञहरू बताउँछन्। तर उच्च ब्याजदर, कर्मचारी सुरक्षाको अभाव, लघुवित्तका सकारात्मक पक्षको उचित प्रवर्धन नहुनु चुनौती बनेको छ। वाणिज्य ब्याङ्कबाट सस्तो ब्याजमा रकम उठाएर लघुवित्त मार्फत महँगो ब्याजमा कर्जा प्रवाह गर्ने वर्तमान नीति असमान देखिएको छ। विज्ञहरूले केन्द्रीय बैंकले प्रत्यक्ष सहुलियतपूर्ण कर्जा लघुवित्तमा प्रवाह गरी ग्रामीण तहमा सस्तो कर्जा उपलब्ध गराउनु पर्ने माग गरेका छन्। साथै कर्मचारीमाथि हुने हिंसामा कडा कारबाही र सुरक्षित कार्य वातावरण सुनिश्चित गर्न नीति सुधार अपरिहार्य रहेको जनाइएको छ। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको।
आउँदो आर्थिक वर्ष 83-84 का लागि बजेट निर्माण प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ। राष्ट्रिय योजना आयोगले सङ्घीय सम्पूरक र विशेष अनुदान अन्तर्गत सञ्चालन गरिने योजना तथा कार्यक्रमका लागि प्रदेश र स्थानीय तहसँग प्रस्ताव आह्वान गरेसँगै बजेट तयारीको प्रारम्भ भएको हो। आयोगका अनुसार प्रदेश सरकार र स्थानीय तहले सङ्घीय सरकारबाट उपलब्ध हुने सम्पूरक तथा विशेष अनुदान प्राप्त गर्न माघ महिनाको अन्त्यभित्र प्रस्ताव पेश गरिसक्नुपर्नेछ। प्रस्ताव पेश गर्दा प्रदेश तथा पालिकाले अन्य स्रोतबाट सञ्चालन भइरहेका वा सञ्चालन गर्ने योजना तथा कार्यक्रमसँग दोहोरो नपर्ने गरी आयोजना छनौट गर्नुपर्ने व्यवस्था गरिएको छ। चालु आर्थिक वर्ष 82-83 को पहिलो 5 महिनामा नेपालले झण्डै 39 अर्ब रुपियाँ बराबरको वैदेशिक प्रत्यक्ष लगानी FDI प्रतिबद्धता प्राप्त गरेको छ। उद्योग विभागले सार्वजनिक गरेको विवरण अनुसार साउनदेखि मङ्सिरसम्म स्वीकृत भएका परियोजना मार्फत 38 अर्ब 59 करोड रुपियाँभन्दा बढी लगानी प्रतिबद्धता आएको हो। यस अवधिमा कुल 438वटा विदेशी लगानी सम्बन्धी परियोजना स्वीकृत भएका छन्। परियोजनाको संख्याका आधारमा सूचना तथा सञ्चार प्रविधि ICT क्षेत्र अग्रस्थानमा देखिएको छ। कुल स्वीकृत परियोजनामध्ये 263वटा आइटीसँग सम्बन्धित छन् भने कुल स्वीकृत परियोजनामध्ये 236वटा आइटीसँग सम्बन्धित छन्, जसले आधाभन्दा बढी हिस्सा ओगटेको छ। यसले नेपाल डिजिटल सेवा र आउटसोर्सिङको सम्भावित गन्तव्यका रूपमा स्थापित हुँदै गएको संकेत दिन्छ। बुधबार नेपाली बजारमा सुन तथा चाँदीको मूल्य वृद्धि भएको छ। यस दिन सुन प्रति तोला 700 रुपियाँले बढेको छ भने चाँदीको मूल्य प्रति तोला 170 रुपियाँले वृद्धि हुँदै हालसम्मकै नयाँ रेकर्ड कायम गरेको छ। बुधबार छापावाल सुनको मूल्य प्रति तोला 2,59,700 रुपियाँ कायम भएको छ। त्यसैगरी चाँदीको मूल्य पनि उल्लेखनीय रूपमा बढेको छ। बुधबार चाँदी प्रति तोला 4055 रुपियाँ खरिद बिक्री भइरहेको छ। शिखर इन्सुरेन्स लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 6% बोनस सेयर तथा सोको कर प्रयोजनार्थ 0.3158% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। पुस 1 गते बसेको इन्सुरेन्सको सञ्चालक समितिको बैठकले उक्त दरमा लाभांश प्रस्ताव पारित गरेको हो। नेपाल बीमा प्राधिकरणबाट स्वीकृति प्राप्त भई आगामी वार्षिक साधारण सभाले पारित गरेपछि सो लाभांश सेयरधनीहरूलाई वितरण गरिने कम्पनीले जनाएको छ। अर्थमन्त्री रामेश्वर खनालले नेपालमा वैदेशिक लगानीका लागि सकारात्मक वातावरण रहेको बताउँदै चिनिया लगानीकर्तालाई निडर भएर लगानी गर्न आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल चीन आर्थिक सहकार्य सम्बन्धी कार्यक्रममा उनले सरकारले लगानी मैत्री नीति र सञ्चारगत सुधारहरू अघि बढाइरहेको उल्लेख गरे। नेपाल र चीनबीच आर्थिक सहकार्यलाई थप विस्तार गर्न सकिने प्रशस्त सम्भावना रहेको बताउँदै उनले दुवै देशका लागि लाभदायक हुने क्षेत्रहरूमा संयुक्त लगानी आवश्यक रहेको धारणा राखे। कतारको राजधानी दोहामा जारी संयुक्त राष्ट्र सङ्घीय भ्रष्टाचार विरुद्धको महासन्धिका पक्ष राष्ट्रहरूको 11औं सम्मेलनमा नेपालले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएको स्पष्ट गरेको छ। सम्मेलनमा नेपालले कानुनी, प्रशासनिक तथा संस्थागत सुधारलाई तीव्र रूपमा कार्यान्वयन गरिरहेको जानकारी दिँदै सुशासन प्रवर्धनमा आफ्नो प्रतिबद्धता दोहोऱ्याएको हो। सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द कुमार कार्कीले सुशासन र पारदर्शितालाई केन्द्रमा राखेर हाल नेपालमा अन्तरिम सरकार गठन गरिएको उल्लेख गरे। उनले वर्तमान सरकार भ्रष्टाचार नियन्त्रण र सार्वजनिक प्रशासन सुधारका विषयमा दृढतापूर्वक अघि बढिरहेको बताए। उनका अनुसार शासन प्रणालीलाई प्रभावकारी बनाउन नीति, संरचना र कार्यान्वयन तिनै तहमा सुधारलाई प्राथमिकता दिइएको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। निरन्तर तेस्रो कारोबारको दिन पनि बढ्यो नेप्से। कारोबार रकममा पनि उल्लेख्य वृद्धि, तत्काल ठूलो कमजोरी नदेखिएको विज्ञको विश्लेषण, सपोर्ट रेसिस्टेन्स हेरेर सतर्क रणनीति अपनाउन सुझाव। पुँजी बजारमा भित्री कारोबार रोक्न बोर्डको नयाँ कदम, उजुरीहरू निशुल्क हटलाइन मार्फत गर्न आग्रह, भित्री कारोबारीलाई चुनौती। धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधनको तयारी, बोर्ड सञ्चालक समितिमा छलफल हुँदै प्रक्रिया केही क्षेत्रमा सहज र केही क्षेत्रमा कडा बनाउने तयारी। र बैंक तथा वित्तीय संस्थाका कर्मचारी कर्जा असुलीका क्रममा कुटपिट, कालो मोसो र दुर्व्यवहारको शिकार हुँदै कर्मचारीहरू त्रासको वातावरणमा काम गर्न बाध्य। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।